स्क्रिन देखिरहेको छ है? ओके, देखिरहेको छ। भोइस पनि आइरहेको छैन मेरो?
आइरहेछ सर।
ओके, तपाईँहरूसँग कसैलाई याद छ हामीले यो पढेको बारेमा भने चाहिँ यसको बारेमा डिस्कसन गर्दा हुन्छ है त। यो चाहिँ हाम्रो युनिट 1 म्याक्रो इकोनोमिक्सको चाहिँ होइन, जम्मा 7वटा च्याप्टर छ हामीसँग। त्यो मध्येको first chapter unit 1 Keynesian open economic model भनेर छ। यसमा चाहिँ भनेको हामीले केन्सियन एप्रोचबाट चाहिँ भनेको ओपन इकोनोमिक मोडलमा चाहिँ इक्विलिब्रियम कहाँ हुन्छ होइन। अनि त्योभन्दा अगाडि फर्स्टमा हामीले बिओपीको डेरिभेसन गर्छौँ। त्यहाँ पछाडि चाहिँ भनेको कुनै पनि कन्ट्री चाहिँ जेनरल इक्विलिब्रियममा पुगेको छ भने चाहिँ त्यो जेनरल इक्विलिब्रियममा चाहिँ पोलिसीको इफेक्ट के हुन्छ त होइन, लाइक मोनिटरी पोलिसी आयो भने कस्तो इम्प्याक्ट पर्छ, फिस्कल पोलिसी आयो भने कस्तो इम्प्याक्ट पर्छ भन्ने खालको कुराहरू चाहिँ यसमा हेर्छौँ। अनि त्यसमा पनि भनेको तपाईँहरूको एक्सचेन्ज रेट सिस्टम हुन्छ, त्यो पनि दुईवटा टाइप्सको हुन्छ। एउटा फिक्स एक्सचेन्ज रेट सिस्टम हुन्छ, अर्को फ्लेक्सिबल हुन्छ होइन। एउटा भनेको चाहिँ फिक्समा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा कन्ट्रीसँग चाहिँ भनेको हाम्रो एक्सचेन्ज रेट चाहिँ भनेको एउटा सर्टेन एउटा डिटरमाइन भएको हुन्छ, त्यो चाहिँ के हुन्छ चेन्ज हुँदैन। अनि फ्लेक्सिबल भनेको चाहिँ डे बाई डे के हुन्छ भन्दाखेरि चेन्ज भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले फ्लेक्सिबल भन्छौँ। अब चेन्ज नहुनेलाई चाहिँ हामीले फिक्स भन्छौँ होइन। अनि त्यो खालको सिस्टममा चाहिँ भनेको होइन फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टममा अनि त्यहाँबाट फिक्स एक्सचेन्ज रेट सिस्टममा प्लस यो पर्फेक्ट क्यापिटल मोबिलिटी र इम्पर्फेक्ट क्यापिटल मोबिलिटीको कुरा पनि छ यहाँनिर। अनि पर्फेक्ट क्यापिटल मोबिलिटी भनेको चाहिँ हाम्रो डोमेस्टिक एसेट्स र फरेन एसेट्सहरू हुन्छ नि, जुन हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ युज गर्छौँ नि होइन, तिनीहरूको चाहिँ भनेको रेट अफ रिटर्न चाहिँ बराबर भयो अथवा इन्ट्रेस्ट रेट चाहिँ भनेको बराबर भयो भने चाहिँ त्यसलाई भनेको हामीले के भन्छौँ त पर्फेक्ट क्यापिटल मोबिलिटी भन्छौँ। एउटाको सट्टामा अर्कोलाई चाहिँ रिप्लेस गर्न सक्यो भने, किन रिप्लेस गर्ने भन्दाखेरि चाहिँ सेम इन्भेस्टमेन्टले चाहिँ भनेको दुईवटा डिफ्रेन्ट कन्ट्रीमा इन्भेस्ट गरिन्छ भने सेम रिटर्न दियो भने त त्यो पर्फेक्ट क्यापिटल मोबिलिटी भयो, सब्सटिच्युट गर्न सक्यो नि त होइन एकअर्कालाई, त्यो भएको कारणले त्यसलाई पर्फेक्ट क्यापिटल मोबिलिटी भन्ने। अनि डिफ्रेन्ट खालको छ भने चाहिँ अब डोमेस्टिक रेट अफ रिटर्न र फरेन रेट अफ रिटर्न चाहिँ डिफ्रेन्ट छ भने त्यसलाई चाहिँ हामीले इम्पर्फेक्ट क्यापिटल मोबिलिटी भन्छौँ। त्यस्तो केसेसमा चाहिँ भनेको फरेन फाइनेन्सियल इन्स्ट्रुमेन्ट र डोमेस्टिक फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई भनेको हामीले एक्ज्याक्टली चाहिँ भनेको रिप्लेस गर्न अथवा सब्सटिच्युट गर्न सक्दैनौँ। त्यस्तो केसेसमा चाहिँ भनेको अब हाम्रो इक्विलिब्रियम के हुने रहेछ त भन्ने कुरा होइन। फर्स्ट अफ अल हामीले हेर्ने भनेको यहाँनिर चाहिँ एउटा भनेको meaning of BOP, what is BOP होइन, ब्यालेन्स अफ पेमेन्ट भनेको के हो, अनि प्लस त्यसको त्यस्तै त्योभित्र हामीले के के अकाउन्टहरू हेर्छौँ। अनि त्योभन्दा अगाडि हामीले जान्नुपर्ने भनेको what is open economy model, open economy भनेको के हो त यदि थाहा हुनु पर्यो पहिला होइन। यो थाहा भइसकेपछि अनि बल्ल हामीले केमा जान्छौँ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा जान्छौँ। किन भन्दा यो चाहिँ ओपन इकोनोमिक सिस्टममा मात्रै आउने कुरा हो। यो चाहिँ भनेको क्लोज इकोनोमिक सिस्टममा चाहिँ भनेको ब्यालेन्स अफ पेमेन्टको कुराहरू आउँदैन यहाँनिर चाहिँ है त। ओके, ल भन्नुहोस् त ओपन इकोनोमी भनेको के हो? च्याप्टरको नामै त्यही छ होइन, त्यसलाई त अब यसो हल्का सुरुमा भनेर जानु पर्यो नि त।
Economy which has the transaction with the other countries भनौँ न होइन।
If a country is related with international trade with the rest of the world होइन, कुनै एउटा कन्ट्री चाहिँ भनेको आफ्नो कन्ट्रीदेखि बाहेक, डोमेस्टिक कन्ट्रीदेखि बाहेक चाहिँ भनेको आफ्नो नेटिभ कन्ट्रीदेखि बाहेक चाहिँ भनेको अरू कन्ट्रीहरूसँग पनि ट्रेडमा इन्भल्भ छ भने होइन, इम्पोर्ट र एक्सपोर्ट गर्छ भने, फाइनेन्सियली चाहिँ भनेको रिलेटेड छ भने चाहिँ त्यस्तो इकोनोमिक सिस्टमलाई अथवा इकोनोमीलाई चाहिँ भनेको हामीले ओपन इकोनोमी भन्छौँ होइन। अनि हो त्यो ओपन इकोनोमीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्पोर्ट र एक्सपोर्ट हुन्छ होइन। एउटा के हुन्छ अरे इम्पोर्ट, इम्पोर्टलाई हामीले केले डिनोट गर्छौँ, एमले इन्डिकेट गर्छौँ इकोनोमिक्समा, एक्सपोर्टलाई भनेको एक्सले रिप्रेजेन्ट गर्छौँ होइन। अनि यो एक्स र एम चाहिँ भनेको के हो त भन्दाखेरि एक्सपोर्ट र इम्पोर्ट भयो। अनि यसको डिफ्रेन्सलाई हामीले के भन्छौँ, एक्स माइनस एमलाई भनेको चाहिँ नेट एक्सपोर्ट भन्छौँ।
Net export.
Net export भन्छौँ। एउटा पार्ट यो हुने भयो। यसलाई रिप्रेजेन्ट गर्ने भनेको करेन्ट एकाउन्टले रिप्रेजेन्ट गर्छ होइन। हामीले अहिले पछि हेर्छौँ यहाँनिर बिओपीभित्र के हुन्छ भन्ने कुरामा। अनि अर्को हुन्छ हाम्रो इन्भेस्टमेन्ट हुन्छ, जुन हाम्रो डोमेस्टिक र फरेन इन्भेस्टमेन्ट हुन्छ। फरेनमा इन्भेस्ट गर्दाखेरि के हुन्छ? क्यापिटल आउटफ्लो हुन्छ। अनि फरेनमा इन्भेस्ट गरेन भने के हुन्छ? हाम्रो क्यापिटल आउटफ्लो हुँदैन, होइन? अनि त्यो नेट क्यापिटल आउटफ्लोलाई हामीले के मान्छौँ भन्दाखेरि एच मान्छौँ। यसलाई भन्ने के गर्छ? क्यापिटल अकाउन्टले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ रिप्रेजेन्ट गर्छ। अनि यो करेन्ट अकाउन्ट र प्लस क्यापिटल अकाउन्टको चाहिँ भनेको कम्बाइन्ड फर्मलाई चाहिँ भनेको हामीले के भन्छौँ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट भन्छौँ है त। That's why balance of payment is called a systematic and scientific record of the transactions of total import and export अथवा total trade of a country with the rest of the world. त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। ओके, यहाँनिर फर्स्टमा भनेको चाहिँ हाम्रो इन्ट्रोडक्सन टु ओपन इकोनोमी छ, होइन? ओपन इकोनोमी भनेको के हो भन्ने कुरा हो फर्स्टमा। त्यो कुरा चाहिँ हामीलाई नर्मल्ली थाहा छ, होइन? कुनै पनि कन्ट्रीले चाहिँ आफ्नो कन्ट्रीदेखि बाहेकका अरू कन्ट्रिजहरूसँग पनि फाइनेन्सियल्ली चाहिँ रिलेसनसिप राख्छ भने, रेस्ट अफ the वर्ल्डसँग पनि इम्पोर्ट र एक्सपोर्टको कुराहरू चल्छ भने चाहिँ अथवा कुनै एउटा थ्रुबाट चाहिँ भनेको रिलेसनसिप इस्टाब्लिस हुन्छ भने त्यस्तो खालको इकोनोमिक सिस्टमलाई चाहिँ भनेको हामीले ओपन इकोनोमिक सिस्टम भन्छौँ, होइन? यो चाहिँ कतिवटा सेक्टरको हुन्छ जम्मा?
Four sector.
यस, फोर सेक्टर हुन्छ, होइन? एउटा भने के हुन्छ? हाउस होल्ड सेक्टर हुन्छ,
Business sector, government sector र foreign sector.
अर्को भनेको business sector, Government sector र फरेन सेक्टर हुन्छ। अनि यिनीहरूको चाहिँ भनेको हामीले नेसनल इन्कम कसरी क्यालकुलेट गर्थ्यौँ भन्दाखेरि अथवा जिडिपी चाहिँ भनेको फर्स्ट सेममा पढायो नि, होइन?
Foreign sector.
नेसनल इन्कम अकाउन्टिङमा C plus I plus G plus X minus M, होइन? यो फरेन सेक्टरको भयो, यो गभर्मेन्ट सेक्टरको भयो, यो बिजनेस सेक्टरको भयो, यो के भयो?
C plus I plus C X minus M.
House hold सेक्टरको भयो। यो सबैको कम्बाइन्ड फर्म भनेको के रहेछ हाम्रो? ओपन इकोनोमी मोडल रहेछ, होइन? यो चाहिँ भनेको फोर सेक्टर इकोनोमिक मोडल पनि रहेछ, त्यसैलाई भन्दो रहेछ, होइन? सबै कुरा। ओके, अब हामीले ओपन इकोनोमीको बारेमा भनिसक्यौँ, होइन? नर्मल्ली चाहिँ भनेको हामीलाई कन्फ्युजन छैन, what is economic open economy भनेर सोधे कसैले अथवा कसैलाई भन्नु पऱ्यो भने मैले जति भनेको छु त्योभन्दा धेरै भन्नुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ, है त। Okay, next one is BOP. What is balance of payment भन्ने कुरा हो। The systematic and comprehensive record of economic transaction between resident of a country and rest of the world in a given time frame. भने कुनै पनि एउटा कन्ट्रीको सिटिजनको चाहिँ भनेको आफ्नो कन्ट्रीदेखि बाँकी रहेका अरू बाहेकका अरू बाँकी रहेका कन्ट्रिजहरूसँगको चाहिँ भनेको इकोनोमिक रिलेसनसिपको चाहिँ भनेको ट्रान्जेक्सन है, सिस्टमेटिक रेकर्ड राख्ने नै भनेको हाम्रो के हुन्छ? ब्यालेन्स अफ पेमेन्ट हुन्छ। कुनै एउटा सिटिजनको नभएर चाहिँ भनेको सिटिजन्सको हुन्छ यहाँनिर चाहिँ। किन भन्दाखेरि हामीले म्याक्रो इकोनोमिक्स पढ्दै गर्दा चाहिँ भनेको एउटा इन्डिभिजुअल लेभलको चाहिँ हामीले हेर्दैनौँ, म्याक्रो लेभलको नेसनल लेभलको चाहिँ भनेको यहाँनिर हामीले स्टडी गर्ने काम गर्छौँ। It means it is the record of all visible and invisible economic transaction between one country and rest of the world in a particular period of time. यो पार्टिकुलर पिरियड अफ टाइम भनेको चाहिँ म्याक्सिममली भनेको चाहिँ वान इयरको टाइम पिरियड हुन्छ। हामीले नर्मल्ली हेर्दा वान फिस्कल इयरलाई चाहिँ भनेको हामीले हेर्ने गर्छौँ। अनि यसमा हाम्रो दुईवटा टर्म छ यहाँनिर, एउटा के छ भिजिबल टर्म, अर्को के छ इन्भिजिबल टर्म। यो कुन मानेमा भिजिबल र इन्भिजिबल भनेको होला, कुन बेसिसमा, कुन आधारमा भनेको होला? एउटा केही त होला नि त, होइन? यसको पनि इन्भिजिबल भनेको देख्न नसक्ने हो कि होइन? अस्ति नै पनि हामीले हल्का त डिस्कस गरेको थियौँ के हो भन्ने कुरा त, होइन? भिजिबल भनेको चाहिँ लिगल्ली भनेको हामीले चाहिँ भनेको होइन ट्रेड गरेर लिएर आयौँ अथवा रेकर्ड बुक अफ रेकर्डमा चाहिँ भनेको इन्ट्री गरेर लिएर आयौँ भने त्यसलाई भिजिबल भन्ने होला। अनि इन्भिजिबल भनेको चाहिँ अब कुनै अर्को मिडियमबाट चाहिँ भनेको जुन चाहिँ भनेको अफ the record भनेको हामीले ल्यायौँ भने त्यसलाई के भन्ने? इन्भिजिबल भन्ने। अब इम्पोर्ट गरेको चाहिँ अफ the record छ भने कसरी अब हामीले पछि फाइन्ड गर्ने त भन्दाखेरि कन्ज्युम्सनको थ्रुबाट जानुपर्ने होला, होइन? कन्ज्युम्सन चाहिँ कति भयो कन्ट्रीमा त्यो थाहा हुन्छ, किनभने कोही मान्छेले त कोहीबाट किनेरै ल्याएको हुन्छ, किनेर ल्याउँदा त्यहाँनिर आउँछ नै आउँछ रेकर्डमा। त्यो भएपछि के हुन्छ भन्दाखेरि जुनसुकै वेबाट होस् यो के हुन्छ यहाँनिर भन्दाखेरि भिजिबल ट्रान्जेक्सन र इन्भिजिबल ट्रान्जेक्सनको चाहिँ समरी है त।
होल टोटलमा चाहिँ भनेको इकोनोमिक ट्रान्जेक्सनको चाहिँ इम्पोर्ट र एक्सपोर्टको चाहिँ रेकर्ड राख्ने भनेको चाहिँ के हो त हाम्रो भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट भनेर चिनिन्छ नर्मल्ली भन्दाखेरि है त।
सर, यो इन्भिजिबलमा चाहिँ के पर्छ जस्तो कि?
जस्तो तपाईँले चाहिँ कहीँनिर लाइक इन्डियाबाट चाहिँ सामान किनेर ल्याउनु भयो तर भन्सारमा नदेखाइ ल्याउनु भयो भने that is invisible. यहाँको मिनिङमा चाहिँ त्यही हो है त, ट्रेडको उसमा चाहिँ भनेको। अब त्यसको रेकर्ड त्यहाँ इन्ट्री गराएको हुँदैन तर थाहा हुन्छ कसरी भन्ने कुरा हो नि त होइन। तपाईँले इन्ट्री नै नगरेर ल्याउनु भयो भने त तपाईँसँग छ भन्ने कसरी थाहा पाउनु त अब?
सर, बिओपीमा चाहिँ तिनवटा एकाउन्ट हुन्छ है?
टोटलमा जम्मा तिनवटा एकाउन्ट हुने हो, तर हामीले यहाँनिर हेर्दाखेरि चाहिँ दुईवटा अकाउन्टलाई चाहिँ मेनली हेर्छौँ भनौँ न। हुनुपर्ने चाहिँ तिनवटा अकाउन्ट हो।
करेन्ट र क्यापिटल।
एउटा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ डेरिभेसनको लागि चाहिँ दुईवटा मात्रै हेर्छौँ भन्ने कुरा हो यहाँनिर चाहिँ। एउटा भनेको करेन्ट अकाउन्ट हुन्छ, अर्को क्यापिटल अकाउन्ट हुन्छ, अनि अर्को पनि हुन्छ हाम्रो फाइनेन्सियल अकाउन्ट कि के भन्नु, फाइनेन्सियल अकाउन्ट नै होला हौ।
फाइनेन्सियल, हजुर।
त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो तपाईँ त ब्याङ्किङ सेक्टरको मान्छे पनि हो होइन, तपाईँलाई नै बेसी नलेज होला मलाई भन्दा चाहिँ ठ्याक्कै। तर कस्तो हुन्छ भने म मेरो कन्सेप्टमा मैले थाहा भएछ अनुसार चाहिँ है त, कस्तो हुन्छ यसमा चाहिँ भन्दाखेरि चाहिँ तपाईँको जुन यो हाम्रो गभर्मेन्टले चाहिँ भनेको होइन नोट करेन्सीहरू इस्यु गर्ने बेलामा रिजर्भहरू राखेको हुन्छ नि, फरेन रिजर्भहरू, अनि प्लस फरेन इन्भेस्टमेन्टको कुराहरू पनि हुन्छ नि, तिनीहरू भनेको चाहिँ प्रायः त्यसमा राखिरहेको हुन्छ कि फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सको ट्रेड हुन्छ नि जहाँनिर चाहिँ होइन। फाइनेन्सियल इन्स्ट्रुमेन्टमा चाहिँ भनेको हामीले इन्भेस्टमेन्ट गरेको छौँ अथवा फरेन इन्भेस्टमेन्ट छ हाम्रोमा भने, प्लस अब फरेन करेन्सीको रिजर्भ्सहरू हुन्छ जुन होइन, त्यो चाहिँ भनेको सेन्ट्रल ब्याङ्कले राखेको रिजर्भ्सहरू हुन्छ नि, तिनीहरू चाहिँ भनेको फाइनेन्सियल अकाउन्टमा राखिन्छ जेनरली।
हजुर।
मसँग भएअनुसारको नलेज अनुसार चाहिँ है, मभन्दा अलिकति धेरै तपाईँलाई पनि थाहा होला, इलाबोरेट गरिदिनु न बरु त्यसलाई।
सर, अनि जस्तो कि ब्यालेन्स अफ ट्रेड हुन्छ नि।
Balance of trade,
हजुर।
हजुर
ब्यालेन्स अफ ट्रेड पनि हुन्छ नि है?
हुन्छ। ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ यो मात्रै हो, फेरि भिजिबलको मात्रै हुन्छ।
करेन्ट एकाउन्ट।
भिजिबलको मात्रै चाहिँ तपाईँको रेकर्ड राखेको हुन्छ नि जुन इम्पोर्ट र एक्सपोर्टको, त्यसलाई मात्रै भन्यो भने चाहिँ ब्यालेन्स अफ ट्रेड हुन्छ।
हजुर।
त्यसमा इन्भिजिबल एड गरियो भने त्यो चाहिँ ब्यालेन्स अफ पेमेन्ट बन्छ फेरि।
सो ब्यालेन्स के अरे, ब्यालेन्स अफ ट्रेडलाई चाहिँ करेन्ट एकाउन्ट पनि भन्न मिल्छ। करेन्ट एकाउन्टमा त भिजिबल मात्रै भयो नि है? के भयो?
तपाईँको त त्यही लगभग तपाईँको इम्पोर्ट र एक्सपोर्टको मात्रै कुराहरू चाहिँ प्रायः के हुन्छ भन्दाखेरि भिजिबल हुन्छ। अब तपाईँले फरेनमा गरेको इन्भेस्टमेन्टहरू त भनेको त्यहाँनिर भनेको चाहिँ अब तपाईँले ठ्याक्कै रेगुलरली चाहिँ अपडेट नगराएको पनि हुनसक्छ नि त होइन, रेकर्ड बाहिरको पनि हुन्छ नि त तिनीहरू भनेको चाहिँ। त्यो भएको कारण इम्पोर्ट र एक्सपोर्टलाई मात्रै चाहिँ भनेको यहाँनिर राख्न सकिन्छ।
त्यही भएर चाहिँ ब्यालेन्स अफ ट्रेड चाहिँ जहिले नि डिफिसिटमा हुन्छ अनि बिओपी चाहिँ सरप्लसमा हुन्छ।
बिओपी पनि अब सधैँभरि सरप्लसमा हुन्छ भन्न सकिँदैन।
म्याक्सिमम् एज अ कम्पेयरमा चाहिँ।
ओके, यहाँ पछि के थियो भन्दाखेरि चाहिँ अब हाम्रो मिनिङ भयो होइन। अब यो भित्र तिनवटा अकाउन्ट हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। एउटा के हुन्छ अरे करेन्ट अकाउन्ट, अर्को भनेको क्यापिटल अकाउन्ट, अनि अर्को हुन्छ होइन। तर हामीले यहाँ जेनरली यहाँनिर हामीले डेरिभेसनको लागि चाहिँ हामीले दुईवटा अकाउन्टमा मात्रै लिन्छौँ। एउटा के छ अरे करेन्ट अकाउन्ट, जसले चाहिँ के देखाउँछ नेट एक्सपोर्टलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ, भनेको टोटल एक्सपोर्ट माइनस टोटल इम्पोर्टलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। एउटा यो भयो। अर्को भनेको क्यापिटल अकाउन्ट, यसले चाहिँ भनेको नेट क्यापिटल आउटफ्लोलाई चाहिँ के गर्छ रिप्रेजेन्ट गर्छ, जसलाई चाहिँ भनेको एसले इन्डिकेट डिनोट गर्छ होइन। यो चाहिँ नेट एक्सपोर्ट भयो, यो चाहिँ भनेको हाम्रो के भयो नेट क्यापिटल आउटफ्लो। अनि बाँकी यो भित्र पनि कुन कुन आइटमहरू पर्छ भन्ने कुरा चाहिँ यो स्लाइड्समा छ, त्यसको थ्रुबाट तपाईँहरूले जान सक्नुहुन्छ। तर हामीलाई मेनली चाहिने भनेको चाहिँ यो चाहिन्छ, करेन्ट अकाउन्टमा यो हुन्छ भन्ने कुरा बिर्सिनु भएन। इम्पोर्ट र एक्सपोर्ट हुन्छ होइन, अनि यसको डिफ्रेन्स भनेको चाहिँ नेट एक्सपोर्ट भन्ने कुरा बिर्सिनु भएन। अनि क्यापिटल अकाउन्टले चाहिँ भनेको एच अथवा यो चाहिँ के हो त, एच भनेको चाहिँ नेट क्यापिटल आउटफ्लो, यसलाई इन्डिकेट गर्छ। यो यसको चाहिँ के भन्नु भएन त, यसलाई बिर्सिनु भएन। अनि अर्को कुरो हुन्छ हाम्रो के भन्दाखेरि यो एक्स माइनस एमको रिलेसन केसँग हुन्छ भन्दाखेरि चाहिँ इन्कमसँग हुन्छ। कस्तो भन्दाखेरि चाहिँ नेगेटिभ रिलेसन हुन्छ है त। किन नेगेटिभ हुन्छ भन्दाखेरि चाहिँ यो एक्स भन्ने कुरा जुन छ, एक्स भनेको चाहिँ के हो अरे एक्सपोर्ट हो होइन।
एक्सपोर्ट भनेको चाहिँ कति बेला हुन्छ त हाम्रो कन्ट्रीबाट भन्ने कुरा हो नि त होइन। त नेपालबाट एक्सपोर्ट गर्नु पऱ्यो भने कति बेला एक्सपोर्ट हुन्छ नेपालबाट भन्दाखेरि जब कुनै अर्को सेकेन्ड कन्ट्रीले चाहिँ हामीसँग डिमान्ड गर्छ होइन। सेकेन्ड कन्ट्रीले डिमान्ड कति बेला गर्छ भन्दाखेरि त्यो कन्ट्रीको चाहिँ सिटिजन्सको इन्कम बढ्यो भने अथवा कन्ट्रीकै नेसनल इन्कम बढ्यो भने अनि बल्ल डिमान्ड गर्ने हो नि त होइन। जस्तो नेपालले चाहिँ एक्सपोर्ट इन्डिया गर्ने कति बेला भन्दाखेरि इन्डियाले डिमान्ड गर्यो भने त नेपालले एक्सपोर्ट गर्छ नि होइन। इन्डियाले इम्पोर्ट गर्नको लागि डिमान्ड गर्नु पऱ्यो अनि बल्ल यहाँबाट गुड्स एन्ड सर्भिसेस पठाउने हो होइन। त्यसको लागि के हुनु पऱ्यो त इन्डियन चाहिँ भनेको नेसनल इन्कम बढ्नु पऱ्यो अथवा इन्डियन सिटिजन्सको चाहिँ भनेको के हुनु पऱ्यो त लेभल अफ इन्कम बढ्नु पऱ्यो नि त होइन। अनि त्यो अर्काको कन्ट्रीको चाहिँ के हुँदैन हामीसँग अर्काको कन्ट्रीको इन्कम लेभलको चाहिँ हामीसँग कन्ट्रोल हुँदैन कि उनीहरूको इन्कमलाई हामीले इन्फ्लुएन्स गर्न सक्दैनौँ। त्यही भएर यो एक्सपोर्ट चाहिँ के हुन्छ जहिले पनि हामीले यहाँ एजुम गरेको है, फेरि यो सधैँभरि चाहिँ भनेको यो कन्सट्यान्ट हुँदैन नि। फेरि हाम्रो स्टडीको टाइम पिरियडभरि चाहिँ के मान्छौँ हामीले एक्सपोर्टलाई चाहिँ के मान्छौँ त एक्जोजोनस भेराइबल मानेर चाहिँ के गरेको छ यसलाई कन्सट्यान्ट मानेको छ। अनि इम्पोर्ट भनेको चाहिँ के हुन्छ फेरि अब हाम्रो कन्ट्रीको इम्पोर्ट चाहिँ भनेको हाम्रै कन्ट्रीको सिटिजन हाम्रै कन्ट्रीको चाहिँ भनेको के हुन्छ त इन्कम लेभल बढ्यो भने चाहिँ के हुन्छ इम्पोर्ट पनि के हुन्छ इन्फ्लुएन्स हुन्छ नि त होइन, इम्पोर्ट बढ्ने हो। त्यो भएको कारणले के हुन्छ इम्पोर्टको चाहिँ के हुन्छ अरे positive relation, import is the function of Y भनेको import is the positive function of national income. It means income level बढ्यो भने के हुन्छ इम्पोर्ट बढ्छ। अनि गिभन the x constant होइन, हाम्रो त यो हो नि त कन्डिसन त एक्स कन्सट्यान्टको टर्ममा चाहिँ भने के हुन्छ अब हाम्रो एक्स माइनस एम चाहिँ के हुन्छ अब घट्छ इम्पोर्ट बढ्यो भने ए के अरे इन्कम लेभल बढ्यो भने होइन। त्यो भएको कारणले इन्कम र चाहिँ के हुन्छ एक्स माइनस एमको चाहिँ के हुन्छ नेगेटिभ रिलेसन हुन्छ, जुन चाहिँ के गरिन्छ त यस्तो एउटा ग्राफ ड्र गरेर चाहिँ सो गरिन्छ यहाँनिर चाहिँ भनेको। लाइक यहाँनिर चाहिँ भनेको हामीले यतापट्टि चाहिँ भनेको नेट एक्सपोर्टलाई राख्ने हो भने एक्स माइनस एमलाई राख्ने हो र यतापट्टि चाहिँ इन्कमलाई राख्ने हो भने चाहिँ के हुन्छ यो दुइटा बिचमा चाहिँ के हुन्छ अरे नेगेटिभ रिलेसन हुन्छ। किन भन्दाखेरि एक्सपोर्ट कन्सटेन्ट हुन्छ, इन्कम बढ्यो भने यो बढ्छ होइन, इम्पोर्ट बढ्छ। अनि इम्पोर्ट मात्रै बढेर यो चाहिँ कन्सटेन्ट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर अब हाम्रो नेट एक्सपोर्ट चाहिँ के हुन्छ घट्छ। भनेको एक्स माइनस एम सपोज हाम्रो इनिसियल लेभलमा 1000 दिएको थियो भने अब इन्कम लेभल चाहिँ भनेको तपाईँको यो कन्डिसनमा भनेको चाहिँ सपोज एक्सपोर्ट मात्रै भनेको चाहिँ 2000 छ अनि इम्पोर्ट मात्रै भनेको चाहिँ 1000 थियो अनि इन्कम भनेको चाहिँ 10,000 थियो सपोज भने। यो एउटा फर्स्ट अर्डर फर्स्टमा हाम्रो फर्स्ट सिचुएसन भयो है त। यसलाई मैले मेटिदिएँ एकछिन होइन। ओके यो भयो होइन। अब सपोज हाम्रो नेक्स्ट टाइम पिरियडमा अथवा नेक्स्ट हाम्रो टाइम फ्रेममा चाहिँ भनेको इन्कम लेभल चाहिँ बढेर 20,000 भयो भने 20,000 हुने बित्तिकै के हुन्छ यहाँनिर भन्दाखेरि अब इम्पोर्ट बढ्ने भयो होइन। इम्पोर्टलाई 1500 भयो भने यो चाहिँ इम्पोर्ट भयो, यो चाहिँ इन्कम लेभल बढेर यति भयो भने अब नेट एक्सपोर्ट के हुन्छ त हाम्रो भन्दाखेरि एक्स माइनस एम भनेको चाहिँ कति हुन्छ 2000 माइनस 1500 हुनुभयो। यो भनेको के हुनुभयो 500 आउनुभयो अल्टिमेटमा होइन। भनेको अघि चाहिँ भनेको इन्कम लेभल 10,000 भयो हुँदाखेरि इम्पोर्ट 1000 थियो, हाम्रो एक्स माइनस एम कति थियो 1000 नै थियो। अब इन्कम बढेर 20,000 भयो भने इम्पोर्ट चाहिँ 500ले बढ्यो सपोज होइन, अथवा योभन्दा कुनै एउटा पोइन्टले बढ्छ भन्ने कुरा मानौँ हामीले यहाँनिर 500ले बढायौँ हामीले भने टोटलमा अल्टिमेट रिजल्टमा के हुने रहेछ त भन्दाखेरि चाहिँ नेट एक्सपोर्ट चाहिँ के हुने रहेछ डिक्लाइन हुने रहेछ। That's why यसको ग्राफ के आउँछ नेगेटिभली स्लोप्ड ग्राफ आउँछ। ठिक छ या
ठिक छ सर।
रेगुलरली भएर अल्छी लागिरहेको होला होइन, अघि नै एउटा क्लास भयो। अब नेक्स्ट हामीले हेर्ने यो चाहिँ करेन्ट अकाउन्टको हेऱ्यो भनेपछि करेन्ट अकाउन्टको चाहिँ इन्कमसँग के हुने रहेछ नेगेटिभ रिलेसन हुने रहेछ भन्ने कुरा थाहा भयो होइन। अब क्यापिटल अकाउन्टको कस्तो हुन्छ त भन्ने कुरा हो, केसँग रिलेसन हुन्छ भन्ने कुरा हो। इन्भेस्टमेन्टको रिलेसन केसँग हुन्छ? क्यापिटल अकाउन्टले चाहिँ हाम्रो के गर्छ भने फरेन इन्भेस्टमेन्टलाई रिप्रेजेन्ट गर्छ प्रायः भनौँ न होइन। अनि यसको रिलेसन केसँग हुन्छ? H is the function of R, interest rate भयो होइन, फङ्सन अफ इन्ट्रेस्ट रेट।
Interest.
तर कस्तो भन्दाखेरि यो पनि के हो त negative function of interest rate नै हुन्छ। भनेको हामीले हाम्रो चाहिँ interest rate domestic interest rate चाहिँ भनेको यो चाहिँ डोमेस्टिक इन्ट्रेस्ट रेट हो है। फेरि डोमेस्टिक इन्ट्रेस्ट रेट चाहिँ भनेको यो घट्यो भने के हुन्छ भन्दाखेरि मान्छेले के गर्छ, यो घट्नु भनेको के हो, क्रेडिटमा भएको चाहिँ भनेको अथवा लोनमा भएको चाहिँ के हुने, के घट्ने हो त, इन्ट्रेस्ट रेट घट्ने हो। त्यो भएपछि लोन सस्तो हुन्छ, लोन सस्तो भएपछि मान्छेले के गर्छ, लोन बेसी उठाउँछ होइन, अनि लोन बेसी लिन्छ। यो भनेको कस्ट अफ क्यापिटल घट्ने हो नि त, यो भनेको त इन्ट्रेस्ट रेट घट्नु भनेको त लोन त लियो, अब इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने तपाईँले सेम अमाउन्ट अफ अमाउन्ट चाहिँ भनेको डोमेस्टिक मार्केटमा पनि इन्भेस्ट गर्नुभयो अनि फरेन मार्केटमा पनि इन्भेस्ट गर्नुभयो भने रिटर्न कहाँबाट धेरै आउला? डुब्यो भने त दुईतिर डुब्ने चान्स हुन्छ होइन, त्यो त रिस्क छँदैछ। तर रिटर्न आउने केसेसमा चाहिँ भनेको फरेन मार्केटबाट बेसी रिटर्न आउँछ कि डोमेस्टिक मार्केटबाट बेसी रिटर्न आउँछ भन्ने कुरा हो। पोसिबिलिटी के को बेसी हुन्छ? सेम अमाउन्ट अफ इन्भेस्टमेन्ट तपाईँले डोमेस्टिक मार्केटमा पनि गर्नुभयो अनि त्यहाँबाट फरेन मार्केटमा पनि त्यति नै अमाउन्ट अफ इन्भेस्टमेन्ट गर्नुभयो भने अल्टिमेटली ल 2 इयर्स पछाडि चाहिँ भनेको तपाईँको रिटर्न आउँदाखेरि डोमेस्टिक मार्केटले दिएको रिटर्न बेसी आउने पोसिबिलिटी बेसी हुन्छ कि फरेन मार्केटले दिने बेसी रिटर्न बेसी आउने पोसिबिलिटी हुन्छ? ओके, म्याक्सिमम् केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फरेन मार्केटबाट चाहिँ के आउँछ, हाम्रो रिटर्न बेसी आउने पोसिबिलिटी हुन्छ होइन। त्यो भएको कारणले के हुन्छ, रेट अफ इन्ट्रेस्ट घट्यो भने हाम्रो इन्भेस्टमेन्ट के हुन्छ, फरेन मार्केटमा बढ्छ। फरेन मार्केटमा इन्भेस्ट बढ्नु भनेको के हो, हाम्रो नेट क्यापिटल आउटफ्लो चाहिँ के हुनु हो, बढ्नु हो भनेको हाम्रो कन्ट्रीको पैसा चाहिँ अरू कन्ट्रीमा के हुन्छ, धेरै जान्छ भन्ने कुरा हो यसले गरेर होइन। एउटा यो भयो। अब इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ, कस्ट अफ क्यापिटल बढ्छ होइन। हामीलाई चाहिँ अब इन्भेस्टमेन्ट गर्नुपर्ने अमाउन्ट चाहिँ के हुन्छ त भन्दाखेरि बेसी बेसी चार्ज लाग्ने हुन्छ होइन। लोनमा बेसी चार्ज लाग्छ भने चाहिँ मान्छेले के गर्छ, क्यापिटल आउटफ्लो के गर्छ, घटाउँछ। It means interest rate र एचको पनि के हुँदो रहेछ, नेगेटिभ रिलेसन हुँदो रहेछ होइन। त्यो भएको कारणले यसको पनि ग्राफ के हुन्छ, यस्तो हुन्छ। यो चाहिँ एच भयो, यो चाहिँ के छ हाम्रो यतापट्टि इन्ट्रेस्ट रेट हुन्छ है त। ठिक छ, यो पनि बुझ्यो होइन। यसले चाहिँ यो क्यापिटल अकाउन्टको भन्ने कुरा बुझ्नु पऱ्यो। क्यापिटल अकाउन्टमा चाहिँ इन्ट्रेस्ट रेट र नेट क्यापिटल आउटफ्लोको चाहिँ इन्भर्स रिलेसनसिप हुँदो रहेछ। अब यो दुइटाको बेसिसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बिओपीलाई डिराइभ गर्छौँ है त।
मैले अलिकति यहाँनिर थोरै बुझ्न समस्या भयो कि मलाई।
हजुर हजुर।
मैले यहाँ अलिकति हेरेँ पनि सोर्स होइन, त्यो भिजिबल र नन भिजिबल गुड्सको कुरा छ नि, इन्भिजिबल गुड्सको कुरा।
हजुर।
यो भनेको चाहिँ नि मैले चाहिँ पढे अनुसार अहिले त्यही भएर मैले पनि खोजेँ पनि एकचोटि होइन।
हस्।
यो फिजिकल गुड्सहरूको चाहिँ इम्पोर्ट र एक्सपोर्टलाई चाहिँ भिजिबल भन्दो रहेछ होइन। अनि इन्भिजिबल आइटम्स भनेको चाहिँ जस्तो सर्भिसहरू भयो होइन, अनि ब्याङ्किङ, इन्सुरेन्स, इन्भेस्टमेन्ट, डोनेसन यिनीहरू सर्भिसहरूको लागि चाहिँ इन्भिजिबल आइटम भन्दो रहेछ क्या। मलाई अघि नै त्यो अलिक समस्या भइरहेको थियो बुझ्नलाई होइन, अनि मैले आफै पनि सोर्स यहाँ हेरेँ एकचोटि, बुकै पल्टाएर हेरेँ, त्यसपछि मात्रै म कन्फर्म भएँ। त्यो गर्दा त्यो चाहिँ अघि हामीले भनेको कुरा चाहिँ
ओके, त्यसलाई अरू केमा पनि रिलेट गर्न सकिन्छ। लाइक तपाईँको फिजिकल गुड्सको त रेकर्ड राख्न सजिलै हुन्छ होइन, नन फिजिकल गुड्सको त रेकर्ड राख्न सकिँदैन।
जुन चाहिँ पोर्टमा राखिन्छ भन्ने कुरा गर्दो रहेछ क्या, कस्टम पोइन्टमा राखिन्छ रेकर्ड, जुन चाहिँ फिजिकल गुड्स हो, जुन चाहिँ इम्पोर्ट र एक्सपोर्ट हुन्छ भन्ने कुरा गर्दो रहेछ। अनि इन्भिजिबल आइटम भनेको चाहिँ जुन चाहिँ पोर्टमा चाहिँ राखिँदैन रेकर्ड,
त्यही
त्यो कुरा चाहिँ यसले आयो।
कस्टम डिपार्टमेन्टमा चाहिँ भनेको हाम्रो इन्ट्री हुन्छ।
त्यसमा पनि अहिले अलिक कन्फ्युज भयो क्या म पनि, भन्नै नभन्ने मलाई पनि अलिक अप्ठ्यारो भयो।
ओके, ठिक छ।
हुन्छ।
ओके, त्यहाँभन्दा अगाडि बढाउँ है त, अलिकति हामी डेरिभेसनमा जाउँ है त। यो ग्राफ मैले बनाएर देखाइसकेको छु है तपाईँहरूलाई। नेट एक्सपोर्ट र त्यो इन्कमको चाहिँ के हुन्छ त, नेसनल इन्कमको नेगेटिभ रिलेसन हुन्छ भनेर देखाइसकेको छु मैले। त्यो भए पछाडि नेक्स्ट ग्राफ पनि हामीले यो पनि हेरिसकेका छौँ होइन भर्खरै। अनि अब यो पछाडि चाहिँ हामीले एक्चुअली डेरिभेसन अफ बिओपीमा जान्छौँ कि हामी बिओपी कर्भ चाहिँ कसरी डिराइभ हुँदो रहेछ भन्ने कुरा हुन्छ यहाँनिर। अब ओके, यहाँनिर पनि छ अब एउटा कन्डिसन्स, दुई तिनवटा कन्डिसन्सहरू छ यहाँनिर हाम्रो होइन। हाम्रो बिओपी चाहिँ अब सरप्लसमा, डेफिसिट र ब्यालेन्समा जान्छ भन्ने कुरा हामीलाई थाहा छ होइन, इक्विलिब्रियममा हुन्छ भन्ने कुरा। नेट एक्स हाम्रो करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट चाहिँ बराबर भयो भने के हुने रहेछ भन्दाखेरि इक्विलिब्रियममा जाने रहेछ। अनि नेट एक्सपोर्ट चाहिँ भनेको हाम्रो यता नेट क्यापिटल आउटफ्लोभन्दा ग्रेटर भयो भने चाहिँ सरप्लस हुने रहेछ, किनभने बिओपी चाहिँ ग्रेटर देन जिरो आउँछ होइन। अनि नेट एक्सपोर्ट चाहिँ भनेको नेट क्यापिटल आउटफ्लोभन्दा कम भयो भने होइन, यसको चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ बिओपी चाहिँ केमा जाने रहेछ, डेफिसिटमा जाने रहेछ भन्ने कुरा भयो होइन। नेट एक्सपोर्ट हुनु भनेको त अब इन्कम बढ्नु नै हो, किन भन्दा एक्सपोर्टभन्दा बेसी चाहिँ एक्सपोर्टभन्दा कम चाहिँ इम्पोर्ट भयो भने त होइन हाम्रो इन्कम लेभल बढेकै मानिन्छ नि त। ओके, यो ग्राफमा चाहिँ भनेको हामीले बिओपीलाई डिराइभ गरेछौँ है, यहाँ हेर्नु सक्नुहुन्छ। यो ग्राफलाई चारवटा पार्टमा डिभाइड गरिएको छ होइन। फर्स्ट पार्ट भनेको चाहिँ यो भयो, यसलाई पार्ट ए भनेको छ यहाँनिर हामीले होइन, यसलाई बी भनेको छ, यसलाई सी भनेको छौँ र यसलाई के भनेको छौँ त यसलाई डी भनेको छौँ होइन। पार्ट एमा भनेको अघिको करेन्ट एकाउन्टको यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ करेन्ट अकाउन्टलाई चाहिँ रिप्रेजेन्ट गरेको छ भन्ने कुरा गरौँ न होइन। सिम्पली भन्दाखेरि चाहिँ नेट एक्सपोर्ट र चाहिँ नेसनल इन्कमको चाहिँ नेगेटिभ रिलेसन सो गरिएको छ। अनि पार्ट सीमा चाहिँ भनेको अघिकै ठ्याक्कै इन्ट्रेस्ट रेट र चाहिँ भनेको नेट क्यापिटल आउटफ्लोलाई के हेरेको छ त रिप्रेजेन्ट गरेको छ। अनि बीमा चाहिँ भनेको हाम्रो के गरेको छ भन्दाखेरि चाहिँ बीको चाहिँ यो जुन हाम्रो 45 डिग्री लाइन हो यो भनेको चाहिँ होइन, यो 45 डिग्री लाइनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ यो लाइनमा चाहिँ यो लाइनको हरेक पोइन्टमा चाहिँ के हुन्छ x minus m is equal to h भनेको चाहिँ यसले चाहिँ इक्विलिब्रियम लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा यहाँनिरबाट हामीले हेरौँ यसलाई चाहिँ। यो चाहिँ भनेको दुइटाको कम्बाइन्ड फर्ममा भयो, यताबाट एक्स माइनस एम आयो, यताबाट चाहिँ के आयो त हाम्रो एच आयो, अनि त्योबाट चाहिँ यो के भयो यो लाइन डिराइभ भयो भनौँ होइन। ओके, अनि यो लास्टमा चाहिँ भनेको हाम्रो ग्राफ डीलाई चाहिँ भनेको एबाट चाहिँ इन्कम लेभल हामीले डिराइभ गरेर यहाँ ल्याउँछौँ, अनि सीबाट चाहिँ इन्ट्रेस्ट रेट के गर्छौँ हामीले डिराइभ गरेर यहाँ ल्याउँछौँ। यताबाट इन्कम डिराइभ गरेर ल्याएको र यताबाट इन्ट्रेस्ट रेट डिराइभ गरेर ल्याएको जुन पोइन्टमा मिट हुन्छ त्यहाँनिर हामीले पोइन्ट पोइन्ट लगाउँछौँ, अनि त्यहाँबाट अप्पर स्लोपिङ ग्राफ आउँछ हाम्रो, त्यो नै के हुन्छ त बिओपी हुन्छ। ओके, यो म इनिसियल लेभलदेखि जान्छु है त। यो चाहिँ तपाईँहरूलाई 5 मार्क्समा सोधिरहेको रिपिटिभ क्वेसन हो है, मिनिमम 5।
सर।
हजुर,
एकचोटि यो डिराइभ गरेर देखाइदिनु न।
ग्राफ बनाएर देखाउने?
हजुर।
ओके ओके, खासै राम्रो चाहिँ नबन्न सक्छ है तपाईँहरूले बनाउँदाखेरि होइन, यहाँनिर लाइन स्ट्रेट हुँदैन होइन। ओके, यहाँनिर भनेको सी बी। स्लो। यसको फुल स्क्रिन गर्ने आइडिया छ कोहीसँग? मलाई चाहिँ थाहा छैन है।
त्यो स्लाइड सो गर्नु न सर, स्लाइड सोबाटै भइहाल्छ करेन्टमा।
From current slide?
अँ हो, त्यो भइहाल्छ।
त्यो त भयो, तर फेरि यहाँ लेख्न मिलेन नि त फेरि।
अँ, लेख्न त मिल्दैन, फुल स्क्रिनमा लेख्न मिल्दैन।
लेख्न नमिले त काम भएन फेरि हाम्रो होइन। ल ठिक छ, यहाँबाट गरौँ त हामीले यसको कलर
अँ, भएन। त्यो एउटा अप्सन त दिन्छ, तर त्यो उसको चाहिँ हाइलाइट चाहिँ दिन्छ कि त्यो लेख्न चाहिँ मिल्दैन त्यसमा।
ओके ओके ओके, ल यसको डेरिभेसन गरौँ है त। अब त्यसो भए तपाईँहरूले नि बनाउँदा हुन्छ है, एकचोटि प्र्याक्टिस हुन्छ होइन। ठिक, त्यसो भने यो 4 धेरै मोटो हुन्छ क्या त फेरि। एउटा यो भयो, यो जुन हाम्रो एक्स एक्सिस छ नि, यो सेम ग्राफको चाहिँ सेम लाइन नपरोस् है त, यो माथि माथिको चाहिँ सेम लाइन नपरोस् होइन। यो जुन यो एक्स एक्सिस छ नि, यो र यो चाहिँ सेम लाइनमा आओस्, अनि यतापट्टि हाम्रो भर्टिकल लाइन्सहरू पनि के होस् त भन्दाखेरि सेम लाइनमा आओस् होइन। त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ बनाउनलाई। यो भयो, अनि अर्को भनेको हाम्रो यो भयो होइन।
ओके, फर्स्ट भयो यहाँसम्म?
भयो सर।
ओके, अब यसलाई मैले अलिकति अझै घटाएँ ल यसको साइजलाई, यति भने सजिलो हुन्छ होइन। ओके, यसमा भनेको चाहिँ अब हामीले फर्स्ट ग्राफमा अथवा पार्ट ए भयो, यो चाहिँ हाम्रो, यो चाहिँ बी भयो होइन, अनि यो चाहिँ पार्ट सी भयो, अनि यो चाहिँ हाम्रो पार्ट डी भयो है त। अब पार्ट एमा चाहिँ भनेको अघि हामीले जुन चाहिँ भनेको हाम्रो नेट एक्सपोर्ट र इन्कमको चाहिँ हाम्रो नेगेटिभ रिलेसन हुन्छ भनेको थियौँ नि, त्यसलाई भनेको हामीले यसमा राख्छौँ है त।
सर, अलिकति ल सर, जस्तो पहिले हामीले ए, सी अनि बी र डीबाट जान्छौँ भने सर के छ यसको?
हजुर, एसिबी हुन्छ, एबिसीलाई जसरी बनाउनु भयो भने हुन्छ, अनि डीलाई चाहिँ भनेको पछि ए र सीबाट तान्छौँ। ए भयो, यो भयो होइन। यसमा भनेको चाहिँ तपाईँको अब यहाँनिर चाहिँ भनेको हामीले इन्कम राखेको छ, यहाँनिर चाहिँ भनेको एक्स माइनस एमलाई राखेको छ भनौँ न यसलाई। अनि योबाट चाहिँ तपाईँले के गर्नु भन्दाखेरि एउटा स्ट्रेट लाइन तान्नु है यहाँबाट चाहिँ। अनि यसको पनि यो साइडमा के राखेको हुन्छ हामीले भन्दाखेरि एक्स माइनस एमलाई छ, यतापट्टि भनेको एच राखेको हुन्छ। अनि ग्राफ सीमा भनेको चाहिँ इन्ट्रेस्ट रेट र नेट क्यापिटल आउटफ्लो राखेको छौँ हामीले। यसको पनि रिलेसनसिप चाहिँ कस्तो हुन्छ भनेको थियो अघि, नेगेटिभ नै हुन्छ भनेको थियो होइन। यहाँसम्म भयो है। ल योसम्म बनाउनु अनि भयो भने भयो भन्नु है त। माथि लेख्दा
सर, यो जुन इक्विलिब्रियम पोइन्ट जुन छ नि, X minus equal to H भएको बेला हुन्छ है सर?
हजुर हजुर, यो चाहिँ तपाईँको बिओपी इक्विलिब्रियमलाई सो गरेको छ भनौँ न।
ब्यालेन्स।
यो पोइन्ट, यो लाइन जुन छ नि, यो लाइनको चाहिँ हरेक पोइन्टमा जुन पोइन्ट चुज गर्नुभयो भने त्यसमा चाहिँ होइन कि एक्स माइनस एम र एच चाहिँ बराबरै हुन्छ भन्ने कुरो हो। यो चाहिँ बिओपी इक्विलिब्रियम।
यो चाहिँ कतिखेर हुन्छ?
हजुर,
यो चाहिँ कतिखेर हुन्छ? X minus M equal to H चाहिँ कतिखेर हुन्छ इकोनोमीमा?
इकोनोमीमा
हजुर।
तपाईँको नेट क्यापिटल आउटफ्लो र नेट के अरे एक्सपोर्ट बराबर हुने कन्डिसन भने।
हजुर हजुर।
अब ठ्याक्कै मैले कतिखेर हुन्छ भनेर त कसरी भन्ने होइन, त्यही नै अब तपाईँको
टोटल रिसिप्ट र टोटल एक्सपेन्डिचर बराबर भएको बेला भनौँ न सिधा सिधै।
त्यही तरिकाले लाइक तपाईँको नेट एक्सपोर्टले मात्रै त इन्कम देखाउँछ होइन, किन भन्दाखेरि यो एक्सपोर्ट भनेको इन्कम मात्रै भयो, इम्पोर्ट भनेको एक्सपेन्डिचर मात्रै भयो। अनि इन्कमबाट एक्सपेन्डिचर घटाएर यो पोजिटिभमा आयो भने चाहिँ होइन, यो पोजिटिभमा छ भने चाहिँ के हुन्छ त, यसको मिनिङ के हुन्छ, हाम्रो इन्कम बढिरहेको छ भन्ने कुरो थाहा हुन्छ होइन।
हजुर।
एक्स माइनस एम चाहिँ ग्रेटर देन जिरो हुनु भनेको के हो त, हाम्रो इन्कम लेभल चाहिँ पोजिटिभमा छ भन्ने कुरा हो। अब एच चाहिँ फेरि ग्रेटर देन जिरो हुनु भनेको हाम्रो एक्सपेन्डिचर बढिरहेको छ भन्ने कुरा हुन्छ होइन। अनि यो इन्कम र यो एक्सपेन्डिचर चाहिँ जुन पोइन्टमा बराबर हुन्छ अथवा यो इन्कमको अमाउन्ट बराबर र एक्सपेन्डिचरको अमाउन्ट बराबर भयो भने चाहिँ यो लाइनमा आइपुग्छ भन्ने कुरा हो।
हस्।
भयो, यहाँसम्म बनाउनु भयो?
भयो सर।
ओके ओके, अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो जुन हाम्रो ग्राफ ए छ होइन, ग्राफ एबाट चाहिँ हामीले के डिराइभ गर्छौँ डीमा भन्दाखेरि चाहिँ इन्कमलाई डिराइभ गर्छौँ। अनि सीबाट चाहिँ भनेको हामीले रेट अफ इन्ट्रेस्टलाई के गर्छौँ, डिराइभ गर्छौँ। ओके, अब इनिसियल लेभलकोमा हामीले हेर्छौँ है त। अब हामीले ओके, ल सपोज हाम्रो लेभल अफ इन्कम चाहिँ यति छ है त। यहाँबाट मैले एउटा लाइन ड्र गर्नु लागेँ होइन। हाम्रो लेभल अफ इन्कम यो त अलि धेरै नै बाङ्गो भयो। स्ट्रोक। हाम्रो लेभल अफ इन्कम चाहिँ भनेको सपोज यति छ होइन, यसलाई भनेको हामीले वाइ जिरो भनौँ। यो लेभल अफ इन्कममा भनेको हाम्रो नेट एक्सपोर्ट चाहिँ भनेको एक्स माइनस एम जिरो है त। यो चाहिँ इनिसियल लेभलको है त, यो आफै ड्र गरे हुन्छ, जतानिर राखे पनि हुन्छ, केही फरक पर्ने यो इनिसियल लेभललाई चाहिँ। अनि यहाँबाट तपाईँले डट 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 गर्दै लानु पऱ्यो होइन। अनि यहाँबाट फेरि एउटा के हुन्छ भन्दाखेरि स्ट्रेट लाइन तान्नु पऱ्यो। अनि यो जहाँ जान्छ होइन, जहाँ मिट हुन्छ त्यहाँबाट फेरि के गर्ने, तलतिर स्ट्रेट लाइन ल्याउने। यो एक्स माइनस एम जिरो यहाँनिर हामीले कपी गर्छौँ। अनि यो भनेको हाम्रो एच जिरो हुन्छ। अनि यहाँबाट फेरि के गर्छौँ, यसलाई यो डट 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 गर्छौँ। यसको मिनिङ के भन्ने कुरा अहिले मैले भन्छु है त। अनि यहाँबाट फेरि के हुन्छ, यो हाम्रो यो चाहिँ आर जिरो भयो, यो चाहिँ एच जिरो भयो। यसको मिनिङ के भन्दाखेरि इन्कम लेभल why zero हुँदाखेरि नेट एक्सपोर्ट कति हुने रहेछ, X minus M zero. Net export X minus M zero हुँदाखेरि चाहिँ एच जिरो लेभल अफ के हुने रहेछ, नेट क्यापिटल आउटफ्लो हुने रहेछ। यो त इक्विलिब्रियम हो यहाँनिर त होइन, यति हुने रहेछ। अनि H zero level of net capital आउटफ्लोमा चाहिँ इन्ट्रेस्ट रेट कति हुने रहेछ, आर जिरो हुने रहेछ भन्ने कुरा रिप्रेजेन्ट गर्यो होइन फर्स्टमा। अब यहाँसम्म भयो?
भयो सर।
ओके, अब हामीले ग्राफ सीबाट के गर्छौँ भन्दाखेरि चाहिँ लेफ्ट साइडमा ग्राफ डीपट्टि चाहिँ भनेको इन्ट्रेस्ट रेटलाई ल्याउँछौँ होइन। यसरी यो are zero interest रेटलाई यताबाट यता डिराइभ गर्ने हामीले। अनि यो why zero level of इन्कमलाई चाहिँ फेरि ग्राफ एदेखि हामीले डीतिर तान्छौँ। अनि यो दुइटा कहाँ भेट हुन्छ भन्दाखेरि यो पोइन्टमा भेट हुन्छ। यो पोइन्टलाई हामीले एउटा नाम दिनु पर्यो। यो चाहिँ हामीले why zero ल्याएको हो होइन। यो ए भन्ने चाहिँ अघि नै माथि आइसकेको छ, फेरि ग्राफको नाम पनि भइसक्यो होइन, त्यही भएर यसलाई मैले अर्कै राखिदिन्छु है त। एबिसिडी आइसक्यो भने चाहिँ जी, ल सपोज यसलाई जी भनिदियो। यो भनेको इनिसियल फेजको भयो। सपोज अब हाम्रो चाहिँ कन्ट्रीको इन्कम लेभल के भएछ भन्दाखेरि चाहिँ बढ्यो है त। इन्कम लेभल बढेर चाहिँ भनेको वाइ वानमा गयो भने चाहिँ अब के हुने भयो त, Y one level of income चाहिँ यहाँ आयो होइन, why one आयो, जसले गरेर नेट एक्सपोर्ट के हुने भयो हाम्रो डिक्लाइन हुने भयो। यसलाई यसो गरौँ होइन। अब यसलाई के गर्नु पऱ्यो फेरि यतापट्टि हामीले यसलाई यहाँबाट यहाँसम्म डिराइभ गरेर ल्याउनु पऱ्यो फेरि होइन। एक्स माइनस एम वान हुनु पऱ्यो यहाँनिर। अब यति एक्स माइनस एम वान हुँदाखेरि चाहिँ भनेको हाम्रो यो पोइन्टमा आउनको लागि एच चाहिँ कति हुनुपर्छ, अब अघिभन्दा अघि अहिले नेट एक्सपोर्ट के भयो हाम्रो घट्यो होइन। नेट एक्सपोर्ट घटेको कारणले के हुने भयो भन्दाखेरि यो पनि के हुनु पऱ्यो त हाम्रो घट्न पऱ्यो। अब यहाँसम्म आउनु पऱ्यो कि यहाँसम्म घटेर आउनु पऱ्यो। यो यहाँ घट्यो, यो पनि के हुने भयो घट्ने भयो। यिनीहरूको त पोजिटिभ रिलेसन छ नि त एक्स माइनस एम र एचको त। त्यो भएको कारणले चाहिँ के हुनुभयो त यहाँनिर एच वान भयो। अब क्यापिटल आउटफ्लो कति बेला घट्छ भनेको थियो अघि हामीले। यो घट्नको लागि के हुनुपर्छ, इन्ट्रेस्ट रेट के हुनुपर्छ अब बढ्नु पऱ्यो होइन। It means के हुनुभयो त यहाँबाट हामीले यसलाई तल तान्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ यो त खास एक्चुअली त भनेको यहाँबाट माथि डिराइभ गरेको नि त, हामीले यो चाहिँ यता माथि लगेको नि त। त्यो भएको कारणले यो एच वान चाहिँ भनेको घट्नको लागि के हुनुपर्छ त अब इन्ट्रेस्ट रेट के हुनुपर्छ? बढ्नुपर्छ र यहाँसम्म पुग्नुपर्छ क्या। इन्ट्रेस्ट रेट चाहिँ आर वानमा पुग्नुपर्छ। इन्ट्रेस्ट रेट R1 गयो भने अनि बल्ल के हुन्छ? क्यापिटल आउटफ्लो घटेर चाहिँ एच वानमा आउँछ, जसको कारणले के हुन्छ भन्दाखेरि अब यताबाट हामीले बढेको इन्कमलाई डिराइभ गर्ने हो भने अनि यताबाट बढेको इन्ट्रेस्ट रेटलाई हामीले डिराइभ गर्ने हो भने के आउँछ हाम्रो? अघिभन्दा माथिको पोइन्टमा के आउनुभयो? माथिल्लो लेभलमा चाहिँ अथवा माथिल्लो पोइन्टमा चाहिँ अर्को हाम्रो इन्टरेक्सन भयो होइन, वाइ वान र आर वानको चाहिँ। यसलाई हामीले एच भनौँ सपोज। अब फेरि तपाईँहरूले यो प्रोसेस फलो गर्दै जानुभयो भने के हुन्छ? योभन्दा माथि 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 नयाँ नयाँ पोइन्टहरू के हुन्छ? आउँदै जान्छ। त्यो भए पछाडि अब हामीले के गर्छौँ त? यो दुइटा हाम्रो आएको पोइन्टलाई के गर्छौँ? एकअर्कासँग जोड्दाखेरि के आउँछ हाम्रो? अपवर्ड स्लोपिङ ग्राफ आउँछ। त्यसलाई नै भनेको हामीले के भन्छौँ? बिओपी ग्राफ। अनि बिओपीले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि चाहिँ रेट अफ इन्ट्रेस्ट र इन्कम लेभलको चाहिँ के अरे, नेसनल इन्कमको चाहिँ के हुने रहेछ त? पोजिटिभ। त्यो दुइटाको चाहिँ लोकस अफ कम्बिनेसनबाट, त्यो दुइटाको चाहिँ इन्टरेक्सनबाट चाहिँ हामीले के गर्ने रहेछौँ त? बिओपीलाई डिराइभ गर्ने रहेछौँ भन्ने कुरा आउँछ। अनि यो ब्यालेन्स अफ पेमेन्टले चाहिँ भनेको फरेन मार्केटलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ भनेको हामीले यहाँनिर एज्युम गरेर पढ्न पर्ने हुन्छ है त। भयो यो डेरिभेसन सक्यो?
सर, एकैछिन ल म।
हवस् हवस्।
सर, यो हजुरले भन्नुभयो नि।
ग्रुप सर, त्यो फिगर नम्बर डीमा नि सर, Y0 र Y1 होइन सर त्यो?
Y0 र Y1 मैले यसमा लेखेर रहेछ होइन यहाँनिर।
Y1 चाहिँ यता आइछ।
Y1 है, यो ग्राफको नाम हो तलको चाहिँ होइन, यो चाहिँ Y1 है त। हजुर, तपाईँले के भन्नुहुन्थ्यो पिङ्की?
यो बिओपीले चाहिँ फरेन मार्केट लागि केलाई भन्नुभएको थियो सर?
हजुर, फरेन मार्केट इक्विलिब्रियमलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा हो।
कसरी?
अब ब्यालेन्स अफ पेमेन्ट भनेको त अब हाम्रो ओपन इकोनोमीमा मात्रै आउने भयो होइन, जब हामी चाहिँ अरू कन्ट्रीसँग रिलेटेड हुने भयो भने त्यसको ट्रान्जेक्सन राख्ने कुरो भयो नि त यहाँनिर। त्यो भएको कारणले चाहिँ यसले चाहिँ फरेन मार्केटलाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ एज्युम गरिन्छ क्या यहाँनिर पढ्दाखेरि चाहिँ भनेको फेरि।
हस्।
क्लोज इकोनोमीमा त यो कुरै आउँदैन नि त, इम्पोर्ट एक्सपोर्टको कुरै आउँदैन, फरेन इन्भेस्टमेन्टको कुरै आउँदैन होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरूको कुरै आउँदैन। त्यो भएपछि जब त्यो भनेको हाम्रो कन्ट्री चाहिँ डोमेस्टिक कन्ट्री भनौँ न, अब हाम्रो कन्ट्रीभन्दा पनि अरू कन्ट्रिजहरूसँग चाहिँ रिलेटेड हुन्छ होइन, अनि त्यति बेला बल्ल आउने भएको कारणले चाहिँ यसले चाहिँ फरेन मार्केटलाई चाहिँ रिप्रेजेन्ट गर्छ।
हस् सर।
यो बनाइसक्नु भयो?
बनाइसकेँ।
ओके, मैले मेट्दिएर यसमै अर्को एउटा ग्राफ बनाउँछु है, थोरै अलिकति। त्यो चाहिँ बनाइराख्नु पनि पर्दैन, अब नर्मल जेनरली बनाउन मन लाग्यो बनाउँदा पनि हुन्छ है त। यसलाई यो गर्नु होला होइन। यसलाई नै एउटा। ओके, यहाँनिर मैले एउटा ग्राफ बनाउँछु, हाम्रो भोलि चाहिन्छ है, भोलिदेखि उता क्लासमा। यो एक्स एक्सिस भयो होइन, एक्स एक्सिस देखिएन अलिक होइन, यो एक्स एक्सिस, यो भनेको हाम्रो why axis भयो। अनि यहाँनिर भनेको अब तपाईँहरूले त्यो मैले फर्स्ट सेममा मैले लिएको थिएँ होइन म्याक्रोको क्लास, त्यो हाम्रो उसमा त्यति बेला हामीले के भन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो प्रडक्ट मार्केट र मनी मार्केटको कुरा गरेको थियौँ होइन। एउटा हाम्रो एउटा भनेको प्रडक्ट मार्केट हुन्छ होइन, यसको इक्विलिब्रियमबाट हामीले के गर्छौँ भन्दाखेरि IS curve derive गर्छौँ है त।
प्रोडक्ट मार्केट इक्विलिब्रियमबाट IS curve detect गर्छौँ। IS curve चाहिँ के हुन्छ हाम्रो? डाउनवर्ड स्लोपिङ हुन्छ भन्ने कुरा हुन्छ यहाँनिर। अर्को छ हाम्रो मनी मार्केट। यो मनी मार्केट भयो। फेरि मनी मार्केटको यसको इक्विलिब्रियमलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ एलएम कर्भले रिप्रेजेन्ट गर्छ। यो फर्स्ट पोइन्ट भयो, यो सेकेन्ड पोइन्ट। अनि एलएम कर्भ चाहिँ भनेको अपवर्ड स्लोपिङ हुन्छ। अनि यो जब भनेको चाहिँ हाम्रो प्रोडक्ट मार्केट र मनी मार्केट चाहिँ बराबर हुन्छ, यो पोइन्टलाई चाहिँ भनेको हामीले के गर्छौँ भन्दाखेरि, के मान्छौँ के भनिन्छ यसलाई चाहिँ भन्दाखेरि domestic market equilibrium, domestic market equilibrium भन्छौँ है त। अनि अब यसमा चाहिँ भनेको अझै के पनि एड भयो भने फरेन मार्केट इक्विलिब्रियम पनि एड भयो भने, जुन चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छ अरे, बिओपीले चाहिँ फरेन मार्केटलाई रिप्रेजेन्ट गर्छ भनेको थियो होइन। यो पनि हाम्रो यसमा यही पोइन्टमा आएर चाहिँ होइन, यही पोइन्टमा आएर चाहिँ इक्वल भयो भने प्रोडक्ट मार्केट इक्विलिब्रियम अथवा अनि equals to money market equilibrium equals to foreign market equilibrium, जसलाई चाहिँ भनेको हामीले ग्राफमा पनि देखाऊँ फेरि होइन।
ओभरल्याप भयो।
यो आइदर यो एलएमभन्दा तलबाट पनि जान सक्छ, माथिबाट पनि जान सक्छ है त। नर्मल केसेसमा चाहिँ भनेको जताबाट बनाए नि हुन्छ। तपाईँहरूको यहाँनिर अब हाम्रो सर्टेन केसेसहरू हुन्छ, त्यो चाहिँ हामीले नेक्स्ट क्लासेसहरूमा पढ्छौँ होइन। त्यति बेला चाहिँ हामीले यो एलएमभन्दा तलबाट राख्ने कि माथिबाट राख्ने भन्ने कुरो हुन्छ। तलबाट राख्दाको छुट्टै रिजल्ट आउँछ, माथिबाट राख्दाको छुट्टै रिजल्ट आउँछ। जेनरली चाहिँ भनेको मैले बुझाउनको लागि चाहिँ भनेको यसलाई यहाँनिर ड्र गरेँ है त। यहाँबाट ड्र गरे पछाडि आउने इक्विलिब्रियम्सहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यति बेला डिटरमाइन भएको यो यतापट्टि के राखिन्छ हामीले? इन्ट्रेस्ट रेटलाई राखेको छ। के राखेको हुन्छ अरे? Interest rate.
Rate of interest NI.
यतापट्टि भनेको हाम्रो के हुन्छ? National income.
NI.
यतापट्टि चाहिँ नेसनल इन्कम हुन्छ, जसलाई चाहिँ हामीले रिप्रेजेन्ट केले गर्छौँ भन्दाखेरि नेसनल इन्कमलाई चाहिँ भनेको हामीले वाइले रिप्रेजेन्ट गर्छौँ। यो वाइ भयो, यो चाहिँ के भयो हाम्रो? आर भयो। अनि यो पोइन्ट चाहिँ के भयो? यो ई होइन। अनि अब यो IS र एलएम मात्रै बराबर भयो भने के हुन्छ अरे?
Domestic market equilibrium.
IS equals to LM यो मात्रै भयो भने डोमेस्टिक मार्केट इक्विलिब्रियम।
डोमेस्टिक
अनि सेकेन्ड केस भनेको हाम्रो IS equals to LM equals to BOP भयो भने यो चाहिँ के हुन्छ फेरि हाम्रो? यसलाई चाहिँ के भन्छ? जेनरल इक्विलिब्रियम भन्छ। यो भन्नुको मिनिङ चाहिँ के भन्दाखेरि domestic as well as foreign market equilibrium of the country at the same point. Same पोइन्टमा चाहिँ भनेको सेम पोइन्ट अफ टाइममा चाहिँ अथवा सेम पोइन्टमा आएर चाहिँ कुनै एउटा यस्तो सिचुएसनमा आएर चाहिँ डोमेस्टिक मार्केट र फरेन मार्केट चाहिँ सेम सेम पोइन्टमा आएर इक्विलिब्रियम हुन्छ, ओभरल्याप हुन्छ भने त्यो कन्डिसनलाई चाहिँ भनेको हामीले जेनरल इक्विलिब्रियम भन्छौँ भन्ने कुरा हो। अब यहाँदेखि पछाडि बल्ल चाहिँ हाम्रो के आउँछ? पोलिसी इफेक्टको कुरा आउँछ क्या। मोनिटरी पोलिसी चेन्ज भयो भने एलएम कर्भ सिफ्ट हुन्छ होइन, फिस्कल पोलिसी चेन्ज भयो भने IS curve shift हुन्छ। हो, त्यसरी चेन्जेस हुँदाखेरि चाहिँ भनेको अनि यो जेनरल इक्विलिब्रियममा चाहिँ के इम्प्याक्ट पर्छ, इकोनोमीमा चाहिँ के इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ हामी भोलिदेखि उता पढ्छौँ है त। जेनरल इक्विलिब्रियम भनेको चाहिँ IS equals to LM equals to BOP हुनु पर्यो। ठिक छ होइन यहाँसम्म?
हजुर, यो मोनिटरी पोलिसीले कुनलाई भन्नुभयो सरले?
एलएम।
आइएसलाई होइन?
मनी मार्केटलाई सिफ्ट गर्छ भनेको।
ए, सरी। मनी मार्केटलाई, सरी।
अनि यता हाम्रो के अरे फिस्कल पोलिसीले प्रडक्ट मार्केटको IS कर्भलाई चाहिँ के गर्छ?
फिस्कल पोलिसीले
सिफ्ट गराउँछ, किनभने त्यहाँनिर चाहिँ भनेको गभर्मेन्ट स्पेन्डिङको कुराहरू आउँछ होइन। यो भयो, यो काट्यौँ।
हुन्छ।